नाममा सबैलाई जय मसीह। जब हामी माथि दुःख कष्ट समस्या अनि रोग बिरामीहरू आउँछ जीवनमा, त्यो समयमा चाहिँ हामीले धैर्य धैर्य गरेर परमप्रभु परमेश्वरको प्रतीक्षा गर्नुपर्छ मित्रहरू। हालेलुया। जब हामीले धैर्य साथ परमप्रभुको प्रतीक्षा गर्छौँ भने चाहिँ उहाँले हामीमाथि दृष्टि गर्नुहुन्छ र हाम्रो पुकारा सुन्नुहुन्छ र हामीलाई सही उत्तर दिनुहुन्छ र हामीलाई सबै समस्याबाट चाहिँ छुटकारा दिनुहुन्छ। हालेलुया। हामी चाहे सर्वनाशको खाडलमा परे पनि हिले धापबाट पनि हामीलाई निकाल्नुहुन्छ प्रभुले। हालेलुया। र हामीलाई चाहिँ हो अनि हाम्रो खुट्टाहरूलाई चाहिँ चट्टानमाथि बसाल्नुहुन्छ र हामीलाई चाहिँ हालेलुया उभिनको निम्ति चाहिँ दृढ स्थान दिनुहुन्छ। हालेलुया। त्यही भएर हामीले हरेक समय परमेश्वरमा धैर्यताका साथ हामीले जीवन बिताउनु पर्ने हुन्छ। समस्या आयो भने, रोग बिरामी आयो भने, हरेक कुरामा खाँचो अभाव पर्दाखेरि हामी आत्तिन जरुरी छैन। हामीलाई विरोध गर्दा, निन्दा गर्दा, खेदो गर्दाखेरि हामी जो डराउन जरुरी छैन मित्रहरू। हालेलुया। परमेश्वरले एक दिन हामीलाई त्यो स्थानमा पुर्याउनु हुनेछ। तपाईँले हामीले नसोचेको स्थानमा हामीलाई पुर्याउनु हुनेछ र हामीलाई चाहिँ उच्च स्थानमा पुर्याएर चाहिँ प्रभुले हामीलाई एक दिन ओ हालेलुया परमेश्वरको छोरा भनेर चिनाउनु हुनेछ। हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। भजन सङ्ग्रह 40:1 र 2 पदमा यसरी लेखेको छ, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। हालेलुया, हालेलुया। परमेश्वरले चाहिँ हामीलाई सर्वनाशको खाडलबाट पनि निकाल्नुहुन्छ, हामीलाई मर्न दिनुहुन्न। हालेलुया, हालेलुया। अनि साँच्चै नै है परमेश्वरको प्रतीक्षा चाहिँ हामीले धैर्य साथ गर्नुपर्छ। उहाँले हामीलाई हेरिराख्नु भएको हुन्छ, मेरो छोराछोरीले कतिको धैर्य गर्छ, कतिको सहन सक्छ भनेर यो कुरा हेरिराख्नु भएको हुन्छ। हालेलुया। प्रभुले एक दिन सुन्नु होला, सुन्नुहुन्न होला, दुई दिन सुन्नुहुन्न होला, तर एक दिन अवश्य सही उत्तर दिएर सही जवाब दिनुहुन्छ। हाम्रो पुकारालाई सुन्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। सबै कुराको समस्या समाधान चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हालेलुया।